पुस्तकको रचना गर्भ सम्बन्धमा कुरा गर्दा मैले मेरै गर्भको सम्झना गर्नुपर्ने हुन्छ। म इलाम नामसालीमा जन्मेको मान्छे। मलाई केटाकेटीमा झापा नै अर्को ग्रह जस्तो लाग्थ्यो। सायद म झापा यो जुनीमा पुग्दिनँ जस्तो लाग्थ्यो। त्यस्तो सोच्ने मान्छे झापा त आयो नै, अहिले आएर नेपाल देश नागेर, एसिया महादेश नागेर, युरोप महादेश नागेर, अटलान्टिक महासागर पार गरेर क्यानाडा पुग्यो। यो मैले 10 मनमा एक मन पनि नचिताएको कुरा थियो। फेरि म कर्कट रेखीय क्षेत्रबाट उत्तरी ध्रुवको नजिकको मुलुकमा पुगेको छु। त्यतिखेर मेरो मनमा यस्ता भावनाहरू उरालिएर आए जसलाई जिज्ञासा शब्दले, जिज्ञासा पदावलीले अर्थ बोक्न सक्दैन। जिज्ञासा मात्रै थिएन मेरो, कुतूहलता मात्रै थिएन मेरो, के थियो त्यो शब्दातीत थियो। अनि म त तालै तालको देशबाट गएको मान्छे, हिमताल समेतहरू गन्दाखेरि हाम्रो 5000 भन्दा माथि ताल छ, तर म त 3000 वर्ग किलोमिटर, 3 वर्ग किलोमिटर भन्दा ठुला मात्रै 51,000 ताल भएको मुलुकमा जाँदै थिएँ, जहाँ विश्वकै सबभन्दा ठुलो ताल सुपेरियर लेक अवस्थित थियो। बडो गजबको लेक। त्यो लेकबाट बग्दै आएको पानी लेक ह्युरोन बनाउँछ, लेक मिचिगान बनाउँछ, लेक एरी बनाउँछ र नायगरा फल्समा खस्छ। त्यो पानी प्रति सेकेन्ड 2 करोड 80 लाख लिटर खस्छ। त्यो भनेको त हाम्रो झन्डै झन्डै 10 लाख क्युसेक हुँदो रहेछ। उता कोशीमा बाढी आउँदा 4.5 लाख क्युसेक पानी हुन्छ र हामी आत्तिन्छौँ, बिहार आत्तिन्छ। तर त्यहाँ त सधैँभरि 10 लाख क्युसेक पानी 2600 फिट चौडा भिरबाट 100 फिट, 180 फिट उचाइबाट त्यो पानी खस्छ र 170 फिटको खाडल बनाउँछ र त्यहाँ कस्तो भुमरी पर्छ होला। म त्यो मुलुकमा जाँदै थिएँ। त्यसकारण किताबको रचना गर्भ यहीँ तयार भएको थियो, काठमाडौँमै तयार भएको थियो, झापामै तयार भएको थियो। उहाँ गएपछि मैले जे जे देखेँ त्यसले मलाई हरेक पटक बिथोल्यो, मनैदेखि बिथोल्यो, बिरोल्यो। सबभन्दा पहिला प्रभावित भएको हामी त्यहाँको सरसफाइबाट हो। हामी त यहाँ बाटो हिँड्दा पनि परागका टुक्रा, पानका थुक्का, छिटा, लेघरा, बिस्कुटका खोल, गाईबस्तुका मलमूत्र र मलमूत्रको अवशेष, मान्छेको मलको अवशेष हेर्दै जोगिँदै हिँड्ने बानी परेका हामी। 7 महिना त्यहाँ बसुन्जेलसम्म सार्वजनिक स्थानमा एउटा टुक्रा कागज पनि देख्न पाएनौँ, एक पिपको मल पनि देख्न पाएनौँ। कुतूहलता भन्दा अर्कै, जिज्ञासा भन्दै अर्कै, रोमाञ्च भन्दा पनि अर्कै, के हो के हो को संवेग म भित्र नेपालबाटै बोकेर म उहाँ पुगेको थिएँ। उहाँ पुगेपछि यी दृश्यहरूले, यी त मैले केही दृष्टान्त मात्रै दिएको हो, यी दृश्यहरूले त्यो भ्रूणलाई हुर्काउने बढाउने काम गरे र पुस्तकले आकार ग्रहण गर्यो। हातले लेख्छु म अझै, मलाई खाता नै चाहिन्छ, कलम नै चाहिन्छ। लेखिसकेँ, अब प्रकाशन त गर्नु पर्यो, पाठक भएको ठाउँमा त पुर्याउनु पर्यो। मेरो बुधबारैमै सल्लाह लिने केही साथीहरू छन्। एकजना साथी जय भण्डारी यहाँ हुनुहुन्छ।
हुनुहुन्छ। आकाश बेली।
आकाश बेली।
अर्को प्रकाश नेउपाने साथी हुनुहुन्न, आइपुग्नु भएको छैन। गङ्गाराम गर्तौला सर हुनुहुन्छ, अर्को सर आइपुग्नुभयो छैन। बेनु पलेल सर उहाँ पनि हुनुहुन्न। अर्को मेरो साथी हो भक्त खपाङ्गी। कहाँ छ? 20-25 वर्ष भयो दोस्ती गाँसिएको। मलाई भाषामा केही कठिनाइ पर्यो भने, वर्णविन्यासमा केही दोमन भयो भने म शब्दकोशभन्दा पहिला भक्त खपाङ्गी पढ्छु, त्यहीँबाट मेरो समस्या समाधान हुन्छ। उसको अनुपस्थितिमा मात्रै हो मैले शब्दकोश या व्याकरण कोश पल्टाउने। उसले आधुनिकतम नेपाली व्याकरण जुन प्रज्ञा प्रतिष्ठानबाट स्वीकृत छ त्यसलाई फलो गर्छ, मलाई गाली गर्छ भने फलो गरिस् भन्छ, अङ्ग्रेजी शब्द किन प्रयोग गरिस् भन्छ।
किन फलो गर्नु होइन त?
यही पुस्तकमा पनि तत्सम शब्दलाई तद्भवीकरण गर्दाखेरि नेपाली व्याकरणको नियम लागू गरेको हुनुपर्छ भन्ने सिद्धान्तलाई उसले हुबहु पछ्याएको छ, पछ्याइदिएको छ। किनभने अन्तिम त प्रुफ रिडिङ त उसैले गरे हो। उसँग भाषाको बारेमा कुरा गर्यो भने धेरै बेर खाइदिइहाल्छ। आज बिहान कुरा गरेको निकै बेर खाइदियो। धैर्यता लेख्छन् गणेश, माधुर्यता लेख्छन् भन्न थाल्यो। ता त गजब छ नि त फेरि। हामी धैर्यता नलेखिस गर्नु हुँदैन। अरू त अरू आतिथ्यता पनि भन्न थालेका छौँ जोडसँग।